राइट now अहिले चाहिँ म धादिङको ठ्याक्कै यो मध्य बजार, के अरे धादिङको चाहिँ यो के भन्छ होला, बिच बजार, धादिङको बिच बजारबाट तल झर्दैछु। सो म तपाईँहरूलाई बाटोमा डिस्क्राइब गर्दै जाँदैछु धादिङको बाटोहरू भन्ने कुराहरू। हुन त म पनि यो धादिङमा अहिले नयाँ हो, एकदम पहिलोचोटि आउँदैछु म बाटोमा। बाटो चाहिँ अलिक साँघुरो छ, बजार नयाँ बनेको बजार हो भन्ने हुन्छ, बाटो साँघुरो साँघुरै छ। मेरो यात्रा चाहिँ चितवनसम्म छ धादिङबाट। कन्फ्युज भएर म यहाँ सोध्दैछु, राजमार्ग निस्किने कतापट्टि होला?
हजुर।
राजमार्ग निस्किने बाटो कतापट्टि होला है? सो राजमार्ग निस्किने बाटो अलिक कन्फ्युज भएर सोधेर हिँड्नु म हिँड्नु हुनुहुन्छ उतापट्टिबाट हो। सो बाटो अलिक कठिन छ क्या। राजमार्गको पुल कतैसँगै अब आउँदैछ हामी। धादिङ बेसी 0 किलोमिटर। सो अब हामी हाइवेतर्फ आइसकेको छौँ, मेन हाइवेतर्फ। बाटो अलिक टर्निङहरू धेरै छ बाटोमा, तर राइडरहरूलाई चाहिँ एकदम गुड एक्सपिरियन्स हुन्छ है धादिङको बाटोमा। यदि तपाईँहरू कोही आउनु चाहनुहुन्छ भने राम्रो मोटर ड्राइभ गर्नेहरूलाई चाहिँ धादिङको बाटो एकदम गुड छ, एकदम धेरै टर्निङहरू छ। सो एडभेन्चर हुन्छ है बाटो चाहिँ, धेरै स्पिडले हानिकारक हुन्छ। सेफली चलाउन जाने हो होइन, ढिलो गयो अब चाहिँ पुगिन्छ, छिटो गयो भन्न सक्दिनँ भन्ने स्लोगनलाई आत्मसात गर्दै लाग्दैछ चितवनतर्फ धादिङबाट। एकदम कमै हिँडेको पाउनुहुन्छ, पाइन्छ हामीलाई गाडीहरू। मलेपुर 16 किलोमिटर, यहाँ कति किलोमिटर आइपुग्यो त? कसैलाई धेरै टर्निङमा राइड गर्न मन छ भने धादिङ आउनु, धादिङ तपाईँले टर्निङ राम्रै भेट्नुहुन्छ। अलिक कमै छ। साहसा।
प्रायः पहाडी मार्गहरू यस्तो यस्तो टर्निङै हुन्छ, किनकि अब सम्म बाटो छैन होइन। यस्तो दुईतिर जङ्गल छ, यहाँ चाहिँ अलिक जङ्गल छ बढी, वरिपरि बस्ती छैन, त्यो जङ्गल एरिया छ यो चाहिँ। त्यो जङ्गल एरिया, कतैतिर खोला यस्तै छ। टर्निङ पोइन्ट चाहिँ खतरा खतरा छ हौ। मयु भन्ने ब्लग ड्राइभर मयु एकदम, म एकदम एक्सपर्ट हो भन्नेहरूलाई चाहिँ ठिक छ है। पब्जी पनि बस आइसक्यो, पब्जी बस काठमाडौँ खरेवाला पब्जी बस टर्निङको लागि बवाल छ है। जाँदाखेरि उकालो उकालो, आउँदाखेरि ओह्रालो ओह्रालो। सो नीलकण्ठ नगरपालिकाको सीमा हो यो चाहिँ। भ्रमण गर्नुभएकोमा धन्यवाद छ। ओके, धन्यवाद छ, धन्यवाद छ। अर्को आएको छ बस, बसलाई पनि हामीले हेलो गरिदिउँ। ग्यास बोकेको ट्रक छ अगाडि अगाडि, सिङ्गल आम अफजल ग्यास बोकेको ट्रक ट्रकलाई फलो गर्दैछौँ। यता चाहिँ ठाउँ ठिक छ, राम्रो छ यहाँ चाहिँ। जोस यताभन्दा कालीदह भन्ने ठाउँमा आइपुगेको छ राइट now. म चाहिँ एक्ज्याक्ट थाहा दिन्छु, अहिले कालीदह भन्ने ठाउँमा छु। तपाईँलाई बाटो पनि एक्सप्लेन गर्दै जाँदैछु म। कालीदहमा, कालीदह कहाँ छ राइट now मलाई थाहा छैन होइन। ठाउँको नाम चाहिँ कालीदह रहेछ, पक्कै पनि दह हुनुपर्छ त्यहाँ। दह मिन्स पोखरी, धेरै मान्छेलाई थाहा नहुन सक्छ, मैले बताउँछु एउटा दह भनेको के भन्दा दह भनेको पोखरी हो, ठुलो पोखरी कालीदह। मलाई कठिन भइरहेको छ, त्यो पनि हो, काममा छ हौ यो पनि। 908 किलोमिटर त्यो पहाड फोहोर बनाएर ढुङ्गा जस्तो छ होइन, बनाउँदैछ यो बाटो। अब धुलोको कुनै चिन्ता छैन, मैले लगाएको छु फुल हेलमेट। सो I'm not worry about धुलो। लुम्चुङको अस्थायी प्रहरी पोस्ट, लुम्चुङको पुल, खोसाल पुल, खोसाल पुल आइसकेको छ। अब हाम्रो अलि उकालो यात्रा लाग्यो।
यहाँ आउँदैछ केही टाइपको बिरुवा आउँदैछ। मलेखु 4 किलोमिटर भयो भने। मलेखु 1 किलोमिटर। त्यो ठ्याक्कै आइपुगेको छु म अहिले पुलमा। यो चाहिँ ठ्याक्कै धादिङ जाने पुल हो, राजमार्ग हो। अब म यहाँबाट हेर्छु मेरो घर जानलाई कति किलोमिटर छ। Let's see.